नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा देशको मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। भाद्र 23 र 24 को जेनजी विद्रोह, त्यस पछाडि उत्पन्न परिस्थिति, गएको फागुन 21 गतेको निर्वाचन र निर्वाचनपछि पुराना राजनैतिक शक्तिहरू जुन ढङ्गले कमजोर बने, जनताको मत उनीहरूले सोचे अनुरूप पाउन सकेनन्, अनपेक्षित परिणाम आयो र त्यस पछाडि पार्टीभित्रका केही मत मतान्तरहरू र मतभेदहरू बिस्तारै बिस्तारै बढ्दै गएका छन्। नेपाली कङ्ग्रेसको आफ्नै सङ्घर्ष छ, ऊ विभाजनको डिलमा पुगेको छ नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र पनि सङ्घर्षरत यात्रा हिजोदेखि जारी छ र केही दिन अघि बसेको सचिवालय बैठकमा त पार्टी अध्यक्ष 11औं महाधिवेशनबाट अध्यक्ष बन्नुभएका तेस्रो पटकका अध्यक्ष केपी शर्मा ओलीको अब मार्ग प्रशस्त गर्नुपर्ने भन्दै उपाध्यक्षहरू एक ठाउँमा उभिएको विषय पनि चर्चामा आयो र यसैको विषयमा र निर्वाचनको विषयमा समीक्षा गर्नका निम्ति त्यस पछाडि रामबहादुर थापा बादलको नेतृत्वमा एउटा समिति पनि गठन भएको विषय छ। केही समयका लागि टरे पनि नेकपा एमालेको आजको अवस्था के हो, नेकपा एमाले अब कुन ढङ्गले अगाडि बढ्छ, केपी शर्मा ओलीको राजीनामा आउँछ र नेकपा एमालेको अबको नेतृत्व कसले गर्दैछ, विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छ र अब यो उपयुक्त बेला हो भनेर पार्टी अध्यक्षले भनिरहँदाखेरि एमालेको भविष्य के हुन्छ भन्ने किसिमका तर्कहरू यतिखेर आएका छन्। यसै विषयमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ भट्टराईजी।
धन्यवाद।
हामी अब यस्तो सङ्घारमा आज तपाईँसँग म बहस गर्दैछु। शक्तिशाली पार्टीका अध्यक्ष केपी शर्मा ओली हिजो उहाँकै भजन मण्डली, शब्द अलिकति अप्ठ्यारो लाग्ला तर जस उहाँलाई चाहिँ यो स्थानसम्म पुर्याउने त्यो कोर टिम, त्यही टिमले अब तपाईँको काम छैन, अब तपाईँ चाहिँ आराम गर्नुहोस्, पार्टी अब नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, तपाईँ विश्राम गर्नुहोस् भनेर अस्ति दबाब दियो सचिवालय बैठकमा। भनेपछि पार्टी अध्यक्ष कमजोर त बन्नु भयो नै, 21 पछाडिको निर्वाचन पछि त्यो परिणामले चाहिँ उहाँलाई चाहिँ त्यो बिन्दुमा त पुर्यायो नै, अब राजीनामा दिने र मार्ग प्रशस्त गर्ने बेला भयो होइन?
अनपेक्षित रूपमा परिणाम हाम्रो प्रतिकूल रह्यो। वास्तवमा त्यो परिणाम के कारणले यति धेरै प्रतिकूल हुन गयो भन्ने कुराहरूको धेरै विश्लेषण छलफल गर्न जरुरी छ। त्यो एमाले अहिले गरिरहेको पनि छ देशव्यापी रूपमा। त्यसैलाई तपाईँले सङ्केत गर्दै भन्नुभएको हो। तर वास्तविकता के हो त भनेदेखि लामो समयदेखि अमेरिकन युथ काउन्सिल गठन गरेर त्यो काउन्सिललाई धेरै युवाहरूका बीचमा पुर्याएर उनीहरूलाई सोसियल मिडियामा सशक्त बनाएर त्यसपछि चाहिँ लामो तयारीपछि भदौ 23-24 को जेनजी आन्दोलन गरियो। यो मुलुकमा आन्दोलनमा के भयो, सुरक्षा निकायले भूमिका के खेल्यो, यो सबै सर्वत्र जगजाहेरै छ। यत्रा ठुला सम्पदाहरू आगलागी भए, जले।
भनेपछि यो आन्दोलन भाद्र 23 र 24 अमेरिकन युथ काउन्सिल गठन गरेर त्यसमा आबद्ध गराएर ती विद्यार्थीहरूलाई चाहिँ उपस्थित गराएर आगजनी गराइया हो, प्रमाणित सत्य हो यो?
जसरी भेनेजुएलामा घटनाहरू त्यसरी भए, अरू थुप्रै देशहरूमा अमेरिकाको लामो तयारीपछि विभिन्न खालका विद्रोहहरू मचाइयो। एउटा के यो संस्थाले यो नेगेटिभिटी प्रचार गरेर के स्थापित गर्छ भने अहिलेको संस्थापन गलत छ र अब युवाहरूका हातमा दिनुपर्छ भनेर पुस्ताको विभाजन पनि गर्ने, मान्छेहरूका बिचमा कोसिसहरू जातका नाममा विभाजित गरियो, क्षेत्रीय विभाजन गरियो, अनेक खालका घुसपेटहरूका बावजुद पनि अन्तिममा आएर चाहिँ पुस्ताको बिचमा लडाइँ मचाउने, थपक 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 क्लासमा भएका टपरहरू, अलिकति राम्रो बोलक्कडहरू, अब विभिन्न सेक्टरका मान्छेहरूलाई टक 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 टिप्ने, उनीहरूलाई तपाईँको चाहिँ व्यक्तित्व विकासको ट्रेनिङ दिने। अब 20औं वर्षदेखि यो चलिरहेको छ, अरबौँ पैसा खर्च गरिएको रहेछ। अहिले तपाईँ होइन, अलिअलि थाहा थियो, तर यो रूपमा विद्रोह नै होला भन्ने चाहिँ हामीले किन सोचेनौँ भने व्यक्तित्व विकासको तालिम दिएको छ, उनीहरू कसरी चाहिँ यस्तो राज्यका विरुद्ध पेट्रोल बोकेर डढाउँदै हिँड्लान् त भन्नेतिर हामीले सोचेनौँ।
थाहा थिएन सरकारलाई यो काम यो भइरहेको भन्ने कुरा,
त्यस्तो नकारात्मकतिर हाम्रो ध्यानै गएन, किनभने मान्छेले सोच्ने भनेको
बरु उल्टो नकारात्मक गर्दै गइयो राज्य सत्तामा बसेर।
मनोविज्ञानले के भन्छ भने तपाईँसँग जे सोचाइ छ त्यही कोणबाट तपाईँले हेर्नुहुन्छ नि त। किनभने अब उनीहरूले तपाईँ आगो लाउने प्रवृत्तिको हुनुहुन्न, त्यो मनोविज्ञानै छैन तपाईँको भने तपाईँले त्यो तहको सोच्नुहुन्न आफ्नै देशका नागरिकलाई। तर मान्छे त्यो गर्न तयार रहेका रहेछन् होइन। डिस्कर्डमा छलफल हुँदाखेरि चाहिँ हजारौँको बिचमा छलफल हुँदाखेरि त्यहाँ पटक पटक चाहिँ मोलोटोभ ककटेल भन्ने शब्दको प्रयोग भएको छ।
होइन, विज्ञान पढ्नेहरूलाई तपाईँले सोध्नुहोस् त्यो भनेको के हो भन्दाखेरि चाहिँ विस्फोटक पदार्थ बनाउने, आगो लाउने सम्मका कुरा भएका छन्, नक्सा बोकेर हिँडेका छन् मान्छेहरू। भनेपछि लामो तयारीमा यो चाहिँ देशलाई आगो लाउने काम भएको थियो। अब थाहा छैन सुरक्षा निकाय किन नेपाल प्रहरीले त थाम्न सकेन, तर नेपाली सेना 25 गते बिहान दिल्ली बजार कारागारबाट मान्छेहरू झोला बोकेर चाहिँ गेटमा आए, रवि लामिछाने छुट्दा हुन्छ भने हामी किन छुट्न नहुने भनेर। त्यसबेला नेपाली सेनाले जुन एक्सन लियो नि होइन, बन्दुक ताकेर तिमीहरू चाहिँ अब बाहिर जान पाउँदैनौ, भित्र पस भनेर नेपाली सेनाले भन्न सक्ने सेनाले सिंहदरबार आगो लाउन जाने 20-50 मान्छेलाई चाहिँ रोक्न सक्दैन थियो त।
होइन, सेनाले त भन्यो सिंहदरबारको यदि आगजनी रोकिन्थ्यो भने चाहिँ धेरै हताहती हुन्थ्यो, धेरै नागरिकहरू मारिन्थे, झन् हिंसा भड्किन्थ्यो भन्यो नि त सेनाले।
त्यो पुष्टि हुँदैन। त्यो पुष्टि किन हुँदैन भने त्यसमा किन दिल्ली बजार कारागारमा त्यो हुन सकेन? किन आफ्ना निकायहरूमा चाहिँ सेनाका कुनै पनि निकाय त आगलागी भएनन्? नेपाल प्रहरीका 500 भन्दा बढी युनिटहरू डढे, तर सेनाको भएन नि त। त्यस कारणले गर्दाखेरि त्यो कुरा उसले पुष्टि गर्न कहिल्यै सक्दैन। लगातार 3 दिनसम्म आगलागी हुँदाखेरि सिंहदरबार सर्वोच्च अदालतमा दमकल पठाउन सकेन। ल काठमाडौँ महानगरको
यसको मतलब आन्दोलनको पृष्ठपोषण नेपाली सेनाले ब्याकसप गरिरहेको थियो। त्यसो भए
त्यो मात्रै होइन, अरू धेरै शक्तिहरू यहाँ चाहिँ लागिरहेका छन्। कुनै न कुनै रूपमा त्यही युथ काउन्सिल जो गठन गरियो, जसले पेनिट्रेट गर्यो देशमा हिंसा मचाउने, जसले यो देशलाई चाहिँ सारा आगजनी मचाउने र देशलाई ध्वंस गर्ने जसको षड्यन्त्र थियो, हो त्यो षड्यन्त्रकारीहरूको कुनै न कुनै षड्यन्त्रमा चाहिँ उनीहरू पनि सामेल थिए भन्ने कुरा देखिन्छ।
यसको उपजहरू त तपाईँ पनि त हो नि, यसको उपज यो ल्याउनुको निम्ति तपाईँहरूको पनि जवाबदेता छ, जिम्मेवारी छ होइन।
होइन, एउटा कुरो के छ भने
राज्यमा जाने, राज्यको सम्पत्ति दोहन, भ्रष्टाचार, आफ्नालाई बचाउने, गलत क्रियाकलापमा संलग्न हुने, जे पनि गर्न सकिन्छ शक्तिमा भएपछि भने त्यो किसिमले प्रस्तुत हुने वितृष्णा थिएन नागरिकमा, नैराश्यता थिएन।
नैतिक कुरा गर्नुहुन्छ भने तपाईँले भने सत्य हो। नैतिक दायित्व किन लिनुपर्छ हामीले भने 48 सालभन्दा यतापट्टि कि त प्रतिपक्षमा कि सरकारमा हामी बसेका छौँ। 64को निर्वाचन बाहेक त सधैँ एमाले पहिलो दोस्रो नै छ। हामीले नै त्यसबेला झन् भदौ 23-24 गते प्रधानमन्त्री हाम्रै पार्टीको हुनुको नाताले नैतिक दायित्व त हाम्रा काँधमा आउँछ। तर कुरो के हो भने तपाईँ र म यहाँ इन्टरभ्यूमा बसिरहेका छौँ, कोही मान्छे आएर षड्यन्त्र गर्यो, तल आगै लगाउन थाल्यो, पेट्रोलै छर्किन थाल्यो, या तपाईँको यहाँभित्र ढोका फुटाएर चाहिँ खुकुरी बोकेर आयो भने कति नैतिक दायित्व तपाईँ र मेरो हुन्छ भन्ने कुरा त हिसाब किताब गर्नु पर्यो नि। तिमीहरूले चर्को बोलेका थियौ, त्यस कारणले मान्छेले रिसले आक्रमण गरे भन्न पनि पाइयो।
देश राम्रो ट्र्याकमा गएको भए, रोजगारीका अवसरहरू सिर्जना भएको भए, बेरोजगारी नभएको भए, सरासर काम गर्ने ठाउँमा चाहिँ जान पाएको भए, यस्ता बेफाल्तु मान्छेहरू चाहिँ धेरै उत्पादन नभएको भए त देश त राम्रै बन्थ्यो होला नि त, सबै बिजी हुन्थे, एक्टिभ हुन्थे।
एउटा कुरो यस्तो नि, एउटा कुरो कस्तो भने त्यसलाई त तथ्याङ्कमा खोज्नु पर्ला नि त। ल 48 सालभन्दा यता 83 सालसम्म 82 सालसम्म चाहिँ तथ्याङ्कमा हेरौँ न त। त्यस बेला चाहिँ नि तपाईँको बाल मृत्युदर कस्तो थियो, अहिले के रह्यो, अनि भ्रष्टाचारकै सूचकाङ्कको कुरा गरौँ या अरू सबै मानव विकास सूचकाङ्कको हेरौँ न। हरेक वर्ष युएनडिपीले त प्रकाशित गर्छ, वर्ल्ड ब्याङ्कले निकाल्छ, आइएमएफले निकाल्छ, हामी प्रत्येक प्रतिवेदन हेरौँ न। नेपालको नपत्याउँ केही छैन होइन, तर अरूले निकालेको प्रतिवेदन हेर्ने हो भने देश चाहिँ बर्बादै भएको भन्ने कुरा पुष्टि हुँदैन। हुनुपर्ने जति भएन,
देश ग्रे लिस्टमा छ होइन, हाम्रो हवाई क्षेत्र चाहिँ आएकाहरूले कालो सूचीमा राखेको छ।
होइन, हुनुपर्ने जति भएन,
कमजोरी होइन यो।
होइन, हुनुपर्ने जति भएन, त्यो हामीले पटक पटक स्वीकार गरेका छौँ।
आज 7 महिनामा राम्रो काम गरेन भने त कालो सूचीमा भन्दैछन् अहिले देश।
होइन, हुनुपर्ने जति नहुनुको कारण पनि के हो त भन्दाखेरि वास्तवमा भन्ने हो भने सधैँ अस्थिर भयो देशको राजनीति। कसैले पनि 5 वर्ष सरकार चलाउन पाएन, यिनै चलखेलहरू पनि भयो। अर्को कुरा त संसदमा कसैको बहुमत सितिमिति नआउने स्थिति भयो। यो पल्ट त अभूतपूर्वै आयो, तर योभन्दा अगाडि थिएन। यस्तो स्थितिमा चाहिँ टिकाउन होइन, त्यो यता कता आयो त त्यो पनि कस्तो भने माओवादीलाई जोडजाड गरेर ल्याएको बहुमत न हो, त्यो सिँगै एमाले एक्लै ल्याउन सक्ने स्थिति नबनेको हुनाले 5 वर्ष सरकार दिउँ, स्थायित्व दिउँ, राम्रो काम गरौँ भन्ने पवित्र मनसायले गरिएको थियो त्यो।
कुनै बेलाको बहुमत थियो, टिकाउन सकिएन होइन, 74मा बहुमतै थियो।
तर उहाँहरूले टिक्न त दिनु भएन, किनभने राम्रो काम भयो भने हामी हराउँछौँ कि भन्ने उहाँहरूको नकारात्मकताको खेतीपाती भयो। त्यस समग्रमा मैले भन्न खोजेको कुरा भने तपाईँले भन्नुभयो भ्रष्टाचार भयो के भयो भन्ने कुरा ठिक छ, उठेको कुरा भन्नुभयो तपाईँले, तर यो सरकार आइकन कसैले रोक्या त छैन होला नि त। ल धमाधम चाहिँ नि तपाईँको छानबिन गरौँ, एमालेलाई लागेका सबै आरोपको यो सरकारले छानबिन गरोस् प्रत्येकको, त्यसबाट हामी गल्ती छौँ जेल लगोस्, कानुन सम्मत तरिकाले गरोस्।
छानबिन त भइरहेछ छानबिन, एकपछि अर्को पक्राउ पर्ने क्रम जारी छ।
अनि ठिक छ, होस्, छिटै होस्, छिटो होस्, केही छैन। देखियो त्यो त, तपाईँ हेर्नुहोस् न, यो सरकारले गरेको कुरा कति कति होइन कति परिपक्व रहेछ त, पक्राउ पर्नु हो।
तपाईँका अध्यक्ष पक्राउ पर्नु हो, देउबा दम्पति पक्राउ गर्ने भने त सर्वोच्चले नगर भन्यो, कालो रेड कर्नर नोटिस दोस्रो पटक पनि फिर्ता भएछ।
अदालतले छोडिदियो। केपी ओलीले रमेश लेखकलाई चाहिँ पक्रियो, पुष्टि हुन सक्यो त, खोइ तयारी उहाँहरूको पक्रिसकेपछि त जेल लाने तयारी हुनुपर्थ्यो नि त, त्यो पुष्टि गर्ने आधार त केही पनि देखिएन। अब तपाईँले अहिले भर्खर भन्नुभयो
सरकार त अपरिपक्व थियो, भर्खर भर्खर सिक्दैछन्, प्रहरीले पनि यो के गरिरहेछ,
शेरबहादुर देउबाको कुरो गर्दाखेरि चाहिँ तपाईँको दुईचोटि भइसक्यो रेड कर्नर नोटिस जारी गरेको।
फिर्ता पठाइदियो, अन्तर्राष्ट्रिय बेइज्जत भयो चाहिँ।
अब सिङ्गापुरको क्षेत्रीय कार्यालयमाले चाहिँ के आधार हो त उहाँहरूको सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँहरूको गल्ती के हो, कुन केस हो, कसरी भ्रष्टाचार भएको छ, केही त आधार चाहियो नि भनेर भन्दा आधार केही पनि दिन नसक्ने, रिस उठिया छ, पक्रिहाल्नु पर्ने। अनि ठिक छ, देशभित्रै छानबिन होस् न, उहाँहरूको छानबिन होस्, गलत छ भने त मैले भने पटक पटक भनेको छु, तपाईँसँग भनेको छु, अरूमा पनि भनेको छौँ।
अरबौँको ठग जीवी राई त भाग्या भागै छन् होइन, पक्राउ परेका छैनन्।
होइन उहाँहरूसँग होइन, उहाँहरूको नजिकको मान्छे जीवी राई खोज्नुहुन्न, नजिकको मान्छे जीवी राई सधैँभरि पाँचवटा देशका ठुल्ठुला सहकारीको मुख्य सञ्चालक, त्यसबाट पैसा ल्याएर
आज हामीले त सत्य कुरा त ओकेल्न पर्छ, उजागर गर्नुपर्छ, हेर्नुहोस्, खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट त मुक्ति पाए जीवी राईले। अब आज
गोर्खा मिडिया नेटवर्क चाहिँ नि चलाउने, त्यत्रो चाहिँ नि तपाईँको सहकारीमा आबद्ध भएका लाखौँ मान्छेहरू पीडितहरू अहिले पनि बोलिरहेछन्, उहाँलाई खोज्नु छैन। शेरबहादुर देउवालाई रेड कर्नर नोटिस बिना तयारी, कुनै पनि कम्तीमा राज्यले अघि सारेको कुरा त इन्टरपोलले मानोस् न, त्यो पनि मान्दैन। अब जीवी राई ल्याउने खुटखबर केही पनि छैन, खालि अर्कालाई पूर्वाग्रह राखेर। ठिक छ, अहिले सम्पत्ति छानबिन आयोग गठन गरेको छ, सूचना निकालेको छ सम्पत्ति विवरण बुझाउने, त्यसको निष्पक्ष छानबिन होस्। तर यसको मतलब के हो त भने अस्ति ढुङ्गा बोक्ने गिटी बोक्ने मान्छेको चाहिँ अहिले सयौँ तोला सुन छ, करोडौँ पैसा ब्याङ्क ब्यालेन्स छ भन्दाखेरि त्यो चाहिँ छानबिन गर्नु नपर्ने।
त्यही सुदन गुरुङजी पनि छानबिनको दायरामा हुनुहुन्छ अहिले, उहाँसँग पनि सुन धेरै छ, जग्गा छ होइन, सबै कुराहरू छ।
खोइ अब
आज अध्यक्षसँग कुरा गरेँ मैले होइन,
मैले सुनिरहेको तपाईँको त्यो कसरी छानबिन हुन्छ
सत्य तथ्य छानबिन बाहिर ल्याउँछौँ भन्नुभएको छ उहाँले, पूर्व न्यायाधीश अच्युत प्रसाद पौडेल भण्डारीजीले।
होइन, त्यो त ल्याउँदिनँ त कसले भन्छ र, उहाँहरूले ल्याउँदिनँ भन्नुहुन्न, अब यो सरकारले पनि ल्याउँदिनँ। तर मैले सुनेको हो एउटा कुरा, तपाईँ भन्नुहोस् न, यस्तो बेलामा बनेको सरकार कसैले पुरा पहिला केही पनि काम गरेनन्, हामी एकदम राम्रो डेलिभरी दिन्छौँ भनेर बनेको सरकार किन महिनौ दिन गृहमन्त्री दिन सक्दैन भन्दाखेरि त छ्याङ्गै छ त, उनीलाई चोख्याउने उनी चाहिएको छ। किन चाहिएको छ सुदन गुरुङ भन्दाखेरि यसलाई पक्डी भन्दा तुरुन्त गएर पक्रेर ल्याउन सक्ने, नीति नियम नखोज्ने होइन, नीति नियम उहाँहरूलाई त्यही चाहिएको छ, उहाँहरूलाई त्यही चाहिएको छ।
होइन, उनले पक्रेको त अपरिपक्व देखियो नि त धेरै कुराहरू त। अब अन्तर्राष्ट्रिय रूपमा बेइज्जतै भइसक्यो नेपालको त कानुनी हिसाबले त।
नत्र भने तपाईँ भन्नुहोस् न, 182 जना सांसद जितेको
ल ठिक छ, नेपालमा पो तलमाथि भयो होला त होइन, प्रतिशोध होला। इन्टरपोलले पनि दुई पटक चाहिँ होइन डिफ्युजन खारेज गरिदिइसकेको छ।
इन्टरपोलले पनि इन्कार गर्यो, इन्कार गरिसक्यो पटक पटक होइन।
यो अपरिपक्वता हो।
अब तपाईँ हेर्नु न, तपाईँलाई एउटा कुरा म के बताउँ भने 182 जना सांसद जितेछ, एउटा छैन त गृहमन्त्री हुने मान्छे हो।
कति छन् कति छन् नि त्यहाँ त पूर्व प्रहरीका ख्यातिप्राप्त पनि छन् नि।
किन पत्याइएन त भन्दाखेरि त्यही मान्छे उहाँहरूलाई चाहिएको छ जसले भनेको ठाउँमा पक्राउ गरोस्, कठालो समातेर ल्याओस्, थुनोस्, भोलि पुष्टि होस् नहोस् थाहै छैन। प्रतिशोध साध्नु छ, रिस देखाउनु छ, प्रतिशोधले राज्य चल्छ। राज्यको नेचरै होइन प्रतिशोध भनेको। राज्यले त सबैप्रति समान दृष्टिकोण राख्नुपर्छ र सिरानेमा संविधान र कानुन राखेर त्यसको परिपालना गर्नुपर्ने होइन र। संविधान कानुन लातमार, तर फलानालाई पक्रेकै हुनुपर्छ। आज सुनेको त के भने शपथ ग्रहण पूर्व नै जसले पक्रिन सक्छ आज बेलुकादेखि नै त्यसैलाई बनाउने भनेर चाहिँ छनौट गरे म सक्छु भन्नेलाई पक्रियो रे, दौड प्रतियोगिता जस्तो होइन।
दौड प्रतियोगिता जस्तो।
अब त्यसपछि पक्रिएको पुष्टि गर्न त कोही सक्
तर अब चाहिँ यसमा अहिले छलफल गरौँला, तपाईँका पार्टी अध्यक्ष कहिले राजीनामा दिनुहुन्छ अब?
अनि फेरि पार्टीमा पुग्यो यो कुरो होइन। नेकपा एमाले अघि पनि भने मैले, ठिक छ, म होइन ठिक छ,
होइन, यही सबै कारणले गर्दाखेरि त अनि पार्टीमाथि त निकै ठुलो धारेहात छ नि त अहिले। आफ्नै भजन मण्डलीहरूले चाहिँ आज राजीनामा माग्दैछन् केपी शर्मा ओलीजीलाई।
एउटा कुरो के हो भने अब त्यो शब्द उचित होइन। भजन मण्डली एमालेमा कोही पनि छैन, कसैको पनि छैन, कसैको पनि छैन होइन।
छैन छैन, शङ्कर पोखरेलजी होइन, लेखराज भट्टजीहरू, बादलजीहरू होइन, अझ गोकर्णजीहरू, बरु योगेशजी र अलिकति पृथ्वीजी चाहिँ अलिकति बाहिर हुनुहुन्थ्यो, बाँकी त सबै उहाँकै मान्छे हो नि त
त्यो होइन, एउटा कुरो के भने हाम्रो बैठकको लाइभ गर्ने प्रचलन छैन खेमजी हाम्रो होइन, नत्र तपाईँहरू देख्नुहुन्थ्यो इस्यु वाइज होइन, इस्यु वाइज बोल्नुहुन्छ उहाँहरू, इस्यु वाइज बोल्नुहुन्छ उहाँहरू हरेक नेताले हाम्रो पार्टीमा।
होइन। हामीसँगै आएर बहस गर्नु भएको छ नि त यो पृथ्वीजीहरू योगेशजीहरूले त।
र कोही कसैको भजन मण्डली वा आजीवन समर्थक वा आजीवन विरोधी वा जे बोल्दा पनि समर्थक, जे गर्दा पनि समर्थन गर्ने वा जे गर्दा पनि विरोध गर्ने भन्ने हाम्रो पार्टीमा हुँदैन होइन।
तीन दशकका सारथीहरू छन् क्या, हामीले देखेका छौँ क्या केपी शर्मा ओलीलाई अगाडि बढाउनलाई।
हाम्रो कस्तो हुन्छ हाम्रो पार्टीमा भने इस्यु बेस्ड बोल्ने, होइन, घटनामा आधारित भएर बोल्ने र आफूलाई लागेको आधारमा बोल्ने, विवेकको आधारमा बोल्ने कुरा हुन्छ नि त। अब नेतृत्व खुइल्याउन होइन, नेतृत्व खुइल्याउने भनेर चाहिँ टेलिभिजनमा आएर भुरुक भुरुक उफ्रेर चाहिँ फलानु फटा हो, यो बदमास हो, यसले यस्तो गरेको छ भने हिँड्ने त सुहाउँदैन पनि होला, भएको पनि छैन, भएको पनि छैन।
त्यो त देखिरहेछन् जनताले होइन। होइन, कर्ण थापाजीले आजै भन्नुभएको छ नि मसँग, अब चाहिँ तुरन्त राजीनामा दिनुहोस्, यो ढिलो भइसकेको छ, नैतिकता देखाउनुहोस् भन्नुभएको छ उहाँले, मार्ग प्रशस्त गर्नुहोस्।
होइन, ठिक छ। अनि यही त एमाले लोकतान्त्रिक पार्टी हो, हामीले लामो लडाइँ
अस्ति योगेश भट्टराईजीले यही कार्यक्रममा आएर मलाई भन्नुभएको छ, अब चाहिँ म गर्छु, पार्टीको लिडर म बन्छु, हामी मसँग पनि क्षमता छ, यो के अगेजेर बसिरहेको यत्रो चाहिँ भन्दा भन्नुभएको छ उहाँले पनि।
होइन, ठिक छ। होइन, उहाँ हुनुहुन्छ र त जितेको जितै हुनुहुन्छ, सचिव दुईचोटि जित्नुभयो, उपमहासचिव जित्नुभयो, त्यसभन्दा अगाडि केन्द्रीय सदस्य जित्नुभयो, उहाँ त हुनुहुन्छ र नै जितिरहनु भएको छ।
4जना अध्यक्षले त राजीनामा माग्नुभयो नि अध्यक्षको होइन, उपाध्यक्षले।
उठेको ठाउँमा योगेशजीले जितिरहनु भएको छ त। त्यही भएर एमालेका कार्यकर्ताले पत्याएका छन्, मानेका छन् र उठेको ठाउँमा जित्नु भएको छ। कहिले पनि हार्नु भएको अहिलेसम्म देखाएको छैन।
अब त मार्ग प्रशस्त गर्नु पर्यो नि त अध्यक्षज्यूले, यत्रो चौतर्फी दबाब आइसक्दाखेरि।
अबको कुरो यसो के भने चुनावको परिणाम अनपेक्षित आइसकेपछि के गरेर जाने त भनेर एमालेमा छलफल हुने कुरा स्वाभाविक मानौँ होइन।
उहाँकै कारणले हो भन्ने आएको छ सबैभन्दा बढी, उहाँकै हो, उहाँकै कारणले हो यो।
यो छलफल, यो बहसले कसरी टुङ्गो पाउँछ त भन्दाखेरि रामबहादुर थापाको नेतृत्वमा 15 सदस्यीय एउटा कार्यदल बनिया छ। त्यो कार्यदलले चाहिँ 3-4वटा कुराहरूमा बहस गर्छ, छलफल गर्छ र निष्कर्ष निकाल्छ। नम्बर 1, चुनावको परिणाम के भएर प्रतिकूल भयो, त्यसको एकदमै गम्भीर आत्मसमीक्षा गर्छ, सीमावलोकन गर्छ, देशभरिका नेता कार्यकर्ताहरूको राय बुझ्छ। एउटा त त्यो पनि काम गर्छ। दोस्रो कुरो यसले यो आयोगले के, यो कार्यदलले के पनि गर्छ भन्दाखेरि अब पार्टीलाई व्यवस्थित गर्नका लागि अहिलेको निराशा चिर्ने र फेरि फेरिका परिणामहरू पार्टीको पक्षमा ल्याउनका लागि के के गर्नुपर्छ, कस्तो तयारी गर्नुपर्छ, नेतृत्वको बारेमा के गर्नुपर्छ, तलको बारेमा के गर्नुपर्छ, विचार नीति सिद्धान्तमा के गर्नुपर्छ, त्यसको पनि एउटा तयारी गर्छ, रिपोर्ट दिन्छ। एक महिनामा त्यो बादल आयोगको रिपोर्ट दिइसकेपछि आइसकेपछि पार्टी केन्द्रीय कमिटीको बैठक बस्छ। यसै गरी भन्न पाउनुहुन्छ, तपाईँले भन्नु पनि लाग्दैन पार्टी लिएर।
होइन, बादल आयोगको रिपोर्टमा त बादल लागेरै आउँछ, त्यसमा त दुई मतै छैन, किनभने आज खाट्टी एमाले भने त बादल नि, उपाध्यक्ष बादल होइन, संसदीय दलको नेता बादल, आयोगको अध्यक्ष बादल होइन, अब हुँदा हुँदा प्रधानमन्त्री नै प्रस्तावित हुनुहुन्थ्यो होला पार्टी अलि उहाँ भए बादल, खाट्टी एमाले अहिले बादल, बादलप्रति विश्वास छ क्या अहिलेको पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूको, अरूपट्टि त विश्वास छैन अहिले होइन।
एउटा कुरो के हो भने बादल अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली पछिको दोस्रो प्रोटोकलको उपाध्यक्ष हुनुहुन्छ। अनि दलको नेता हुने कुरा त सांसदहरू मध्येको सबभन्दा सिनियर उहाँ नै हुनुभयो, दलको नेता त स्वाभाविक भइगयो। त्यसपछि चाहिँ नि अब उहाँ महाधिवेशनबाट निर्वाचित भएको उपाध्यक्ष हो भने त अहिले आएर केपीले बनाइदिएको त होइन। र सँगसँगै कुरो के भने उहाँ चाहिँ छानबिनको प्रतिवेदनको मैले सुनेको के हो भने पार्टी अध्यक्षले अरू कसैलाई नै प्रस्ताव गर्नुभएको थियो, तपाईँ बसिदिनुहोस् भनेर, होइन?
ए अरूले मानेन?
नमान्नु भएको, नमानेपछि चाहिँ होइन उपाध्यक्ष विष्णु पौडेललाई प्रस्ताव गर्नुभएको थियो अरे।
कसलाई प्रस्ताव गरिरहेको थियो? विष्णु पौडेलजी मान्नु भएन, समितिमा चाहिँ बस्नुभयो उहाँ।
मैले सुनेको, मैले अध्यक्षज्यूबाटै सुनेको हो, तपाईँ बसिदिनुहोस् र त छानबिन गरौँ, सबै निर्वाचनको पनि समीक्षा गरौँ र आगामी दिनमा पार्टीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको पनि तपाईँले बसिदिनुहोस्, तपाईँले गरिदिनुहोस्। अब त्यसपछि चाहिँ तपाईँको नेतृत्वमा अरू पनि टिम बनोस्, पार्टी अध्यक्षले प्रस्ताव गर्नुभएको थियो र उहाँले मान्नु भएन। नमानेपछि बादल नै बस्नुभयो, त्यसमा उहाँ तयार हुनुभयो। अब त्यसमा चाहिँ के भने सबै तपाईँले
शङ्कर पोखरेलजी हुनुहुन्थ्यो होइन, पृथ्वी सुब्बा गुरुङजीहरू हुनुहुन्थ्यो, योगेश भट्टराईजीहरू हुनुहुन्थ्यो, धेरै हुनुहुन्छ नि।
होइन यसो छ, अब उपाध्यक्ष राखेपछि अरू पनि उपाध्यक्ष बस्न पनि पाउनुभयो, महासचिव पनि बस्न मिल्यो। महासचिवको नेतृत्वमा गठन गरियो भने फेरि उपाध्यक्षहरू बस्न मिलेन, त्यसो भएर स्वाभाविक रूपमा उपाध्यक्षमा गयो। सबभन्दा सिनियर उपाध्यक्षमा गएपछि त अरू बाँकी सबै बस्न त्यहाँ मिल्यो नि त, प्रोटोकलको हिसाबले मिल्यो, त्यस कारणले बन्या हो। अब त्यसमा तपाईँको रिपोर्ट के आउँछ भन्दा तथ्यपरक आउँछ, त्यहाँ सबै खाले मान्छे हुनुहुन्छ। तपाईँले अघि भने जस्तो
कस्तो खालको तथ्यपरक आउँछ भनेपछि सचिवालय बैठकमा बादलजीले जुन आफ्नो भनाइ मन्तव्य राख्दै गर्दाखेरि हो यही लाइन हो पार्टीको भनेर अध्यक्षज्यूले भन्नुभएको थियो नि होइन, उहाँले त अब अध्यक्षलाई जोगाउने लाइनमा ल्याउनुहुन्छ, प्रतिवेदन त ओपन सेक्रेट नै छ, यो त क्लियर छ।
होइन, यसो नि त, एक्लै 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 लेख्ने हो र बादलले, त्यहाँ त 15 जना हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अरू 14 जनाको पनि त कुरा सुनवाई होला, त्यसमा सबै खाले हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि 15 जना पदाधिकारीहरूको रिपोर्ट आएपछि अनि फेरि हामी तपाईँ बहस
यसको मतलब तपाईँले अस्ति मैले देवेन्द्र दाहालजीसँग पनि कुरा गरेको थिएँ, उहाँले पनि भन्नुभएको छ कि होइन ओलीको विकल्प अहिले सोच्न सकिँदैन भनेर। तपाईँहरूको पनि त्यही हो लाइन चाहिँ, होइन ओलीको विकल्प रहन सक्दैन आज?
होइन, यसो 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 संसारमा विकल्पविहीन भन्ने कुरा केही पनि हुँदैन, होइन, पार्टीमा पनि हुँदैन। त्यस कारणले गर्दा अहिले निर्विकल्प भनेर हामीले चाहिँ घोषणा गरेका छैनौँ। तर कुरो के हो भने निर्वाचनको परिणाम प्रतिकूल आयो भनेपछि चाहिँ यसको नैतिक जिम्मा एकजना मात्रै व्यक्तिमा थोपर्ने कुरा भन्दा पनि सबैको त्यसमा कुनै न कुनै भूमिका हुन्छ, तलदेखि माथिसम्म सबैको भूमिका हुन्छ। त्यसकारण पार्टीलाई व्यवस्थित कसरी गर्न सकिन्छ त भन्दा उहाँले बिदा लिँदा हुन्छ कि अरू धेरै
सजिलो त त्यही छ अहिले, किनभने धेरैको माग त्यही छ।
पदाधिकारीले लिँदा हुन्छ कि या चाहिँ के गर्दाखेरि हुन्छ, या पार्टीलाई एक ढिका बनाएर फेरि लिएर जान सकियो भने यही टिमले गर्न सक्छ कि, त्यो त रिपोर्ट आउँछ नि त। त्यसपछि रिपोर्ट पछि बहस गरौँला, म त्यसमा छुइनँ पनि। म यति कुरा भन्छु के भने नेकपा एमाले एउटा चुनावमा हारो भनेपछि अब सकियो सिद्धियो भनेर थाप्लामा हात राखेर चाहिँ एकदमै चाहिँ झुकेर बस्नुपर्ने त्यस्तो स्थिति होइन।
हार्न त हार्ने नै हो होइन, जित र पराजित त हुन्छ नै होइन, विजय पराजित भन्ने कुरा यो चाहिँ पोलिटिक्समा भइरहने प्रक्रिया हो।
निर्वाचनको त अस्थायी परिणाम हुन्छ,
तर यसरी पराजित भयो नि जुन चाहिँ धेरै बलड्याङ खाइयो कि, यो कति बलड्याङ खाइयो भन्दा तपाईँको हेर्नुहोस् त 78 सिटबाट सिधै चाहिँ बलड्याङ खाँदा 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 यो त 1 डिजिटमा पुग्यो नि त होइन।
अनपेक्षितै भयो, होइन, अनपेक्षितै परिणाम आयो होइन। त्यो 78 त फेरि समानुपातिक सहितको हो, 1 डिजिट त भन्न मिलेन।
25 ल 25 भन्नुहोस् न, ल 78बाट होइन, करिब करिब 53भन्दा तल आयो।
अब के कुरो के भने 25मा आयो होइन। स्वाभाविक हो, निर्वाचन यसपल्ट नयाँलाई रोज्ने नै अभियान थियो। तपाईँ हेर्नु न, अरू कुरामा जानै परेन, सुकुम्बासीहरूका घर भत्किए, भत्किएपछि प्रत्येक सुकुम्बासीले बोल्दा के भनेका छन् भने भोट त हामीले घन्टीलाई नै दिएको हो भनेका छन् नि त। भनेको मतलब के हो भने मान्छेले त यस्तो लहर चल्यो कि अब पुरानोलाई भोटै दिनु हुँदैन भन्ने लहर चल्यो।
घन्टीलाई भोट दिएर त होल्डिङ सेन्टरमा बस्न पाए नि त गनाउने ठाउँबाट आज विशाल भट्टराईजी होइन, व्यवस्थापन पाए सुकुम्बासीले
होल्डिङ सेन्टर यहाँ मेरो मोबाइलमा छ, तपाईँको चाहिँ होल्डिङ सेन्टरमा बसेको एकजना महिलाले चाहिँ नि तपाईँको भनिरहनु भएको थियो, यस्तो कोप्चामा ल्याएर हामीलाई राखिएको छ, खाना दिएको छैन, बस्ने ठाउँ कुचुक्क छ, यस्तो हामीलाई चाहिँ नि यस्तो बिजोग बनाउने काम गर्यो यो सरकारले। छोराले मलाई फोन गरेर विदेशबाट चाहिँ तपाईँले भोट चाहिँ घन्टीमा हाल्नुहोस्, घन्टीमा हाल्नुपर्छ, नत्र म घरै आउँदिनँ भनेर भनेको थियो छोराले। अहिले चाहिँ के हो भन्दाखेरि छोरो चाहिँ घर आओस् भने पनि घरै छैन, कहाँ आउँछ अब छोरो, र यसको कहिल्यै पनि यसको भलो नहोस् भनेर एकजना महिलाले चाहिँ नि तपाईँको यहाँ बोलिरह, मैले चाहिँ नि भिडियो देखिरहेको थिएँ।
होइन। छ सुकुम्बासीका कतिपय व्यक्तिहरूले बोलिरहेका छन् होइन।
भनेपछि के हो भने कुरो के हो भने हामीले सोच्नुपर्ने कुरा यस्तो लहर चल्यो, त्यो लहरले चाहिँ वास्तवमा घन्टीलाई जितायो। आज तपाईँ सोध्नुभयो भने तिनै मान्छेले के भन्छन् भन्दा एउटा चल्दो रहेछ क्या, त्यस्तो हावा उन्डरी चल्दो रहेछ यति।
लामो समयको समस्या त थियो नि त यो सुकुम्बासी समस्या पनि होइन, अव्यवस्थित बसोबासीहरूको समस्या पनि त थियो नि त।
होइन, एउटा कुरो यस्तो नि त, कति सहजै यसलाई यति होइन, यति सहजै यसलाई व्यवस्थापन गर्न सक्नुहुन्थ्यो नि त उहाँहरूले होइन।
यो त हिजोदेखि नै कार्यान्वयन हुँदै आउनुपर्ने भएन नि त, किन भएन अहिलेसम्म त्यसो भए?
यस्तो नि त कुरो के भने ल पुराना पार्टीहरू त कुनै न कुनै रूपमा आबद्ध थिए, अब इन्ट्र्याक्टिभ छन्, जनतासँग छलफल गर्छन्, जान्छन्, बुझ्छन्, उनीहरूलाई केही टेक्निकल अप्ठ्यारो पऱ्यो होला। अहिले आउनेले त कसैलाई भेट्नु परेको छैन त, प्रधानमन्त्रीज्यू संसदमै जानुहुन्न, कसैसँग बोल्नुहुन्न, कसैसँग भेट्नुहुन्न, सभापति 45 मिनट कुर्नुपर्छ अरे, अरू नेता मन्त्री भेट्ने चान्स छैन भनेपछि त्यो खालको प्रधानमन्त्री त जे जे भत्काए पनि त भयो नि त।
कुटनीतिमा त प्रधानमन्त्री त अहिले त होइन प्रोटोकल र पोर्टफोलियोमा त कडै हुनुहुन्छ नि होइन, उहाँको कुटनीति।
उहाँलाई सजिलो भयो। उहाँ त अब एकदमै नि कति कडा कडा नि संसदमा आएर बोल्नु। हेर्नु न खेमजी, संसदमा हामीले पहिला बनाएको प्रावधान अहिले पुरानै नियमावली चलिरहेछ। त्यसमा के थियो भने प्रधानमन्त्रीज्यूले महिनामा एकचोटि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा आएर सांसदहरूको सवालको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। त्यहाँ कथम कदाचित प्रधानमन्त्रीज्यू आउन नसक्दा मन्त्री जाने भने हो। त्यो कस्तो कन्डिसन हो भने प्रधानमन्त्री विदेश छ भने, प्रधानमन्त्री अस्पतालमा छ भने, प्रधानमन्त्री कहिलेकाहीँ त होइन, त्यो होइन, आसोच बारेरै बस्या पनि कहिलेकाहीँ हुन्छ नि त, आफन्त मर्न सक्छ, कहिलेकाहीँ विभिन्न घटना हुन्छ भनौँ न।
प्रधानमन्त्री सिंहदरबारमा चाहिँ आफ्नो अर्को काममा छ भने त्यो होइन, मलमास लागेको छ अहिले,
यसो भनौँ कि काबु बाहिरको परिस्थिति हुँदाखेरि प्रधानमन्त्री नआउँदाखेरि अर्को मन्त्री भने हो।
मलमास बार्ने त भनेको छैन नि होइन।
तर प्रधानमन्त्रीज्यू बसिरहँदाखेरि एकदमै उहाँलाई कुनै समस्यै छैन, केही समस्या हुनुहुन्न, आरामले बसिरहनु भएको छ, तर पनि नआउने त भने होइन होला।
तर उहाँ चाहिँ सिंहदरबारमा बसेर आफ्नो कार्यकक्षबाट अन्य कामहरूमा व्यस्त हुनुहुन्छ भन्ने पनि आयो। प्रतिनिधि सभा नियमावलीको होइन 38 को नियम 1 र 3 अन्तर्गतको चाहिँ हामीले अर्थमन्त्रीलाई दियौँ भन्ने पनि आयो।
त्यो छुट दिएको होइन। होइन, यो नियमको व्याख्याता एउटा म पनि हुँ, म पनि काम गरेकै मान्छे हुँ संसदमा 10 वर्ष। यो नियमको त्यस्तो अर्थ लाउन मिल्दै मिल्दैन। काबु बाहिरको परिस्थिति, त्यो दुनियाँले देखिने परिस्थिति, जस्तै मानौ अस्पतालमा हुनुहुन्छ, दुनियाँले देख्ने परिस्थिति हो नि त, हो त्यो काबु बाहिरको परिस्थिति बाहेक प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भन्ने कुरा मिल्दै मिल्दैन।
हिजो प्रधानमन्त्रीले भन्नुभयो नि त, हिजो बोलेर बिग्रियो, म आज नबोलेर काम गर्दैछु, होइन, साइलेन्स किलर बन्दैछु भन्नुभएको छ।
होइन, ठिक छ, नबोल्न पाइयो, तर एउटा कुरो के भने आफैलाई जिताउने संसद, जनताले यत्रो भारी मत दिएका छन्, त्यो सार्वभौम सत्ताको प्रयोग गर्ने उच्चतम थलो प्रतिनिधि सभामा वा संसदमा आएर बोल्दिन भन्न पाइँदै पाइँदैन प्रधानमन्त्रीले। त्यो भनेको जनमतको अपमान हो।
गणतन्त्र दिवसको दिन पनि राष्ट्रपतिले बोल्नु हुने भयो होइन, राष्ट्रपति पनि हस् भनिहाल्नु, प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले म बोल्छु भनिदिइहाल्नुभयो उहाँले पत्र पठाएपछि।
र त अब त्यही सुन्दैछु म, उहाँ त्यहाँ पनि नबोल्ने, त्यहाँ पनि उहाँ नबोल्ने, त्यहाँ पनि उहाँ नबोल्ने। होइन, ठिक छ, राष्ट्रपति त अब बोल्ने फोरम खोजिरहनु भएको थियो, बोल्नुमा त प्रधानमन्त्रीले बोलिदिनुहोस् भनेपछि बोल्नु होला कि, तर कुरो के भने त्यहाँ बोल्ने चलन के हो? नियम कानुनमा नहोला, प्रचलन त प्रधानमन्त्री हो नि त। राष्ट्रपति भनेको भाष बोल्ने नै होइन, यहाँ त उल्टो भयो, राष्ट्रपति चाहिँ बोल्ने, प्रधानमन्त्री नबोल्ने।
बालेनजीलाई शीतल निवास, राष्ट्रपतिजीलाई प्रधानमन्त्री कार्यालय ल्याउँदा हुन्छ अब त्यसो भए?
बरु अब उहाँ पनि बुढो हुनुहुन्छ, हुन त उहाँलाई पनि काम गर्न त कठिन छ, तर पनि अहिलेको बोलीको सन्दर्भको कुरा मात्रै गर्नुहुन्छ भने चाहिँ तपाईँले भनेकै विकल्प धेरै राम्रो जस्तो देखिन्छ, यता उल्टो उल्टो जस्तो देखिरहेको छ।
होइन, एक्सनमा त छ नि त सरकार होइन यतिखेर। सम्पत्ति शुद्धिकरणका मुद्दाहरूदेखि लिएर भ्रष्टाचार जन्य मुद्दाहरूदेखि लिएर ठुला ठुला व्यापारीहरू पक्राउ पर्नेदेखि लिएर बिचौलियाहरूको त भागाभाग छ नि त आज।
केहीमा एक्सनमा छैन। होइन, एक्सनमा छ। के एक्सनमा छ भन्दाखेरि पुष्टि नहुने कुरामा चाहिँ मान्छेलाई कारवाही गर्न एक्सनमा छ, पक्रिने, भोलिपल्ट अदालतले छोडिदिने, इन्टरपोलमा निवेदन लेख्ने, इन्टरपोलले इन्कार गर्ने, त्यसपछि तपाईँको सुकुम्बासीका सबै घरहरू भत्काइदिने, अनि त्यसपछि सम्पत्ति विवरण कस्तो आएछ भन्दाखेरि भोलि पर्सि कमाउने पनि अहिले नै आएको छ। ल एकछिनलाई मानौँ, प्रधानमन्त्रीज्यूले अरू मन्त्रीले पेस गरेको सम्पत्ति विवरण सुनहरूको जुन छ नि, किन अत्यधिक मात्रामा सुनै देखाउनु उहाँहरूले भन्दाखेरि त्यो त भोलि काहीँ पनि प्रमाण केही पनि चाहिएन, जति गर्दा पनि भयो, भोलि पर्सि चाहिँ थपै थपै भइगयो। त्यस कारणले गर्दा कुरो के भने उहाँहरू तपाईँले भने जस्तो एक्सनमै हुनुहुन्छ, तर एक्सन त्यस्तामा हुनुहुन्छ। जनताको कहाँनिर जनतालाई दुःख दिन पाइन्छ, न्यायालयको हस्तक्षेप हेर्नुभयो भनेदेखि पहिलो दोस्रो तेस्रो हुँदैन, चौथो चाहिँ हुन्छ उहाँहरूलाई।
होइन, 6 जना योग्य हो नि त। आज सपना प्रधान मल्लजी वरिष्ठ नम्बरको हिसाबले पहिलो नम्बरमा हुनुहुन्थ्यो, कुमार रेग्मीजी हुनुहुन्थ्यो, हरि फुयालजी हुनुहुन्थ्यो, तर चौथोमा डाक्टर मनोज कुमार शर्मा एकदमै काबिल होइन।
एउटा तपाईँलाई एउटा कुरा बताउँछु म, 86 वर्षको नेपालको सर्वोच्च अदालतको इतिहासमा होइन,
दीपक कुमार जोशी बाहेक संसदीय सुनवाईमा जानुभयो, उहाँ चाहिँ पछि के विवाद भयो
दीपक कुमार जोशीको उहाँ विवादित भएर हो, सर्टिफिकेटको विवाद भएर उहाँ चाहिँ हट्नुभयो होइन।
त्यो बाहेक
त्यो बाहेक एकजना पनि सिनियरिटी मिचेर बनाएको छैन अरू देशमा पनि। भारतमा एकपल्ट इन्दिरा गान्धीले उहाँको त्यो उन्मादको बेला 1975 आसपासको कुरा हो त्यो, उहाँले एकचोटि सिनियरिटी मिच्नु, पछि त्यही अदालतले उल्टाइदियो। त्यो बाहेक बिरलै मात्रै देशमा, संसारमा कोही पनि यस्तो हुँदैन। ल उहाँ एकछिनलाई भनौँ, चौथो चाहिँ योग्य भन्ने के आधार हो त? प्रमाण पुष्टि गर्ने आधार त चाहियो नि।
योग्य त 6 जनै हो नि होइन, 3 वर्ष सबैको पुगेको हो, न्यायाधीश बनेकै हो होइन, प्रक्रिया लिएकै हो।
होइन, त्यो चाहिँ एउटा, यो चाहिँ एउटा के भने सिफारिस, त्यो वास्तवमा सिफारिस पनि होइन। अहिले सर्वोच्च अदालतमा हुनुभएका प्रधान न्यायाधीशहरूको यो प्रोटोकल हो है भनेर दिएको मात्रै हो सर्वोच्चले। त्यो प्रोटोकल संवैधानिक परिषदले यो प्रोटोकल मात्रै पठाएको हो, त्यो यो सबै योग्य भने पनि होइन, अयोग्य भने पनि होइन, होइन। तर कुरो के भने पुरानो एउटा परम्परा, सिफारिस गर्ने परम्परा भएर मात्रै गरे हो त्यो, र सरासरी झोले ल्याउने काम गरे हो उहाँहरूले। म तपाईँको टेलिभिजन मार्फत यो कार्यक्रममा उहाँहरूलाई सिधा आरोप लगाउन चाहन्छु, झोले ल्याउने काम बाहेक अरू केही गर्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा मनोज कुमार शर्माको के आबद्धता भने क्या?
होइन, आबद्धता किन चाहियो?
उहाँ त स्वतन्त्र हुनुहुन्छ नि त।
आबद्धता किन चाहियो र?
बरु हिजो बल्खु चाहिँ पुग्नु भएको थियो एकचोटि भन्ने आइरहेछ,
खुत्रुक गएर चाहिँ हजुर म भनेको जम्मै थोक गरिदिन्छु, तपाईँहरूले भनेका सबै गर्छु, यिनीहरूले गर्दैनन् भनेपछि त सकिगयो नि। उहाँलाई त त्यो मान्छे चाहिएको छ।
एकपटक उहाँ बरु बल्खु चाहिँ जानुभएको थियो न्यायाधीश हुँदाखेरि त्यो बेला।
अब मैले पनि सुने, अब बल्खु जानुभएको भनेर कहिले कति सालमा हो भने झलनाथ खनाल अध्यक्ष भएको बेला भन्ने सुनेको मैले होइन। बल्खु पार्टी कार्यालय जानै नहुने भन्ने त होइन होला,
न्यायाधीश जस्तो मान्छे त अब किन जाने होला र होइन।
नियुक्तिपूर्व जान त स्वाभाविकै मानिन्छ, त्यो अन्यथा मान्नु हुँदैन। तर नियुक्ति भइसकेपछि हजुरले जे भन्यो त्यही गर्छु भनिहिँड्नु चाहिँ नैतिक होइन कि?
कम्फर्टेबल खोज्यो त्यसो भए सरकारले न्यायालयमा पनि अहिलेको अवस्थामा।
स्पष्टै देखिएको छ नि, हेर्नु न, त्यत्रा नियुक्ति खारेज भयो, खोइ त नियुक्ति भएन।
अनि सपना प्रधान मल्लजी पनि त हिजो सांसद हो नि त, एमालेबाट संविधान सभा सदस्य नै हो नि,
होइन, एउटा कुरो के हो भने सामान्यतया दलीय व्यवस्थामा खेमजी आस्था बेगरको मान्छे हुँदै हुँदैन, किनभने उसले भोट हाल्नुपर्छ।
उहाँ त झन् सांसदै बन्यो क्या त्यो पार्टीबाट।
हो त्यही त, सांसद त्यस बेला 601जना सांसद हुँदाखेरि कानुन बुझेको, संविधान सभामा योगदान गर्न सक्ने स्वतन्त्र मान्छेहरू पनि पार्टीले लगाएको थियो नि त होइन। त्यस कारण तर आस्था थियो, एमालेप्रति नै आस्था थियो होला। तर हिजोको आस्था र आज न्यायाधीश भइसकेपछिको फैसला हेरौँ न त। हिजो प्रतिनिधि सभा विघटनमा केपी ओलीका विरुद्ध उभिनु भएको होइन उहाँ, अरू थुप्रै मुद्दामा केपी ओलीलाई हराउने काम भएको छ उहाँहरूको उपस्थितिमा, अहिले भएका न्यायाधीशहरूकै उपस्थितिमा केपी ओली प्रधानमन्त्री भएकै बेला पनि हराउनु भएको छ, पछि पनि हराउनु भएको छ। अनि त्यो हुँदाहुँदै देखि देखि बुझी बुझी चाहिँ हिजो भएको थियो भनेर भोलि पनि त्यही गर्ला भन्ने अनुमान गलत हो।
मनोज कुमार शर्माले पनि त निष्पक्ष न्याय दिन सक्नुहुन्छ नि त। अहिले त अब प्रधान न्यायाधीशमा आइसके पछाडि उहाँले चाहिँ अदालतलाई, सर्वोच्चलाई चाहिँ एउटा न्यायिक अखडा, एउटा त्यस्तो खालको पारदर्शी इजलास पनि त दिन सक्नुहुन्छ नि त भोलि, सक्नुहुन्न?
एउटा कुरो यस्तो होइन, एउटा कुरो यस्तो हो, सक्नुहुन्न भन्ने आधार किन भन्न सकियो भने किन पहिलो दोस्रोलाई नबनाइकन पहिलोलाई नबनाइकन त्यहाँ गयो भन्ने कुरा त शङ्कास्पद भएन र। हो, त्यहाँ जानुको मतलब उहाँहरूले गर्नुहुन्न
होइन, हिजोका दलहरूले दलीय भागभन्डा अनुसार 2093 सम्म चाहिँ न्यायालयमा महाराजाहरू खडा गरेका थिए भन्ने पनि त आउँथ्यो नि,
होइन। एउटा कुरो के यस्तो नि त, कुरो के भने एउटै पार्टीको सरकार नभएपछि भागभन्डा सल्लाह गरेर यो गरौँ त्यो गरौँ भनियो होला, तर अहिले त भागभन्डा गर्नु परेन, सरकार त के अरे बहुमतको सरकार छ, भागभन्डा गर्नु परेन, तर झोले त झोलै ल्याउनु भयो होला नि त। किनभने पहिलो नगरेर किन चौथो गर्नु भन्ने पुष्टि गर्नु पर्दैन। त्यसको आधार दिनुभयो भने म फिर्ता लिउँला यो भनाइ, यो आरोपलाई।
होइन? पहिले जन्मेकै आधारमा चाहिँ सिनियर हुन पाइयो र सधैँभरि भन्ने पनि त छ नि त।
जन्मेको होइन नि, जन्मेको होइन
पहिलो चाहिँ न्यायालयमा प्रवेश गरेकै हकमा चाहिँ सिनियरिटी हुन पाइयो र अनि अरूले नपाउने भन्ने पनि त होला नि त।
अहिलेसम्म त्यही चलन चाहिँ 86 वर्ष होइन, 86 वर्षसम्म चाहिँ यो चलन उचित हुने।
अहिलेसम्म त एमाले कङ्ग्रेसै ठुलो पार्टी बनाएको थियो, अहिले त राजसभा ठुलो बन्यो नि त। त्यसो भए
राजाका पालामा पनि राणाकालमै हो स्थापना भएको प्रधान न्यायालय होइन, प्रधान न्यायालय राणाकालमै स्थापना भएको।
47 48मा न्यायाधीश परिवर्तन भएन, निरन्तरता दिइयो त्यो त।
राणाकालमा सिनियरिटी जायज हुने, त्यसपछि चाहिँ 7 सालदेखि 17 सालसम्मको अन्तरिम अवस्थामा पनि त्यो जायज हुने, राजाकालमा जायज हुने, बहुदलकालमा जायज हुने, माओवादी कालमा जायज ठहरिने सिनियरिटी, अनि संसारभरि सिनियरिटी जायज हुने, खालि बालेन शाह र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई मात्रै नाजायज हुने कुरा त शङ्कास्पद भएन र।
रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ, बालेन शाहको चाहिँ अनिश्चित छ भारत भ्रमण, होइन? रवि लामिछाने चाहिँ भारत भ्रमण भनेको हाम्रो देश दुई देश बिचको सम्बन्धमा अलिकति दरार हो, अहिले चिसिएको सम्बन्ध।
अहिले हेर्दाखेरि के देखिन्छ भने उहाँहरूको जसरी देशभित्रको काम गराइको असन्तुलन छ, जस्तो असन्तुलन छ ठ्याक्कै त्यस्तै असन्तुलन चाहिँ अहिले परराष्ट्र सम्बन्धमा पनि देखिएको छ। अरू देशहरूसँगको सम्बन्धमा पनि त्यस्तै किसिमको देखिएको छ अहिले हेर्दाखेरि। तपाईँ भन्नु न, हामीले हिजो अस्ति केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला केपी ओली स्वयं बेजिङ आफै गएर लिपुलेख कालापानी र लिम्पुवे धुराको त्यो हाम्रो अपनत्वको कुरा उहाँले अगाडि राखेर सी जिनपिङलाई भन्नुभयो होइन। भारतीय प्रधानमन्त्रीसँग पनि उहाँले पटक पटक कुरा गर्नुभएको छ, भेटमा भन्नुभएको छ। तर आज प्रधानमन्त्रीले त्यसको अग्रसरता लिनु पर्दैन, जबकि अहिले चाहिँ चीन र भारतले त्यसलाई चाहिँ द्विपक्षीय बाटोको रूपमा अगाडि बढाउने भनेर फिक्स गरिसक्यो, सम्झौता भइसक्यो, हो भइसक्यो लिपुलेखको बाटो।
सम्झौता भइसक्यो, कैलाश मानसरोवर जान लिपुलेख मार्ग प्रयोग गर्ने दुई देशबिच कूटनीतिक नोट पठाएको छ सरकारले
अब त्यो स्थितिमा पनि उहाँले कुनै होइन कूटनीतिक नोट पनि पठाएको भनेर भनिएको छ, बाहिर आएको छ होइन। तर त्यो कूटनीतिक नोट पनि जुन किसिमको पहल कदमी यो बहुमत प्राप्त सरकार, स्ट्रङ सरकार, यो बलियो सरकार, दुई तिहाई हाराहारीको सरकारले गर्नुपर्ने त्यो त गरेन नि। हिजो उहाँ नै होइन मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा पछाडिपट्टि आफ्नो कुर्सीको पछाडि टाँस्नु भएको, त्यसको जस्टिफाई कसरी गर्नुहुन्छ उहाँ भन्दाखेरि भोट लिनका लागि मात्रै रहेछ नि त।
ग्रेटर नेपाल
ल देखाउनुहोस् न त, ल चीनसँग उहाँले भ्रमण गरेर वा विभिन्न माध्यमबाट उहाँले कुराकानी गर्नेको कुरा सार्वजनिक हुनु पर्यो, भारतसँग गरेको कुराकानी सार्वजनिक हुनु पर्यो। उहाँले के भन्नु पर्यो भने हिजो ग्रेटर नेपालको नक्सा टाँस्ने कुरा गलत गरेँ भन्नु पर्यो, वा चुच्चे नक्सा नै गलत हो भनेर भन्न सक्नु पर्यो। ठिक छ, त्यो पुष्टि गर्न आउनुभयो भने केही छैन। तर टाँस्ने ग्रेटर नेपालको नक्सा जुन कुरा चाहिँ सम्भवै छैन, सुगौली सन्धिपछि त त्यो त त्यहाँनिर हामी जान सक्ने स्थिति छैनौँ होइन, सम्भवै छैन।
1816 वर्ष त्यो त अब गइसक्यो।
अब त्यो नक्सा टाँसेर जनमतलाई ब्ल्याकमेलिङ गर्ने, तर भोट पाइसकेर प्रधानमन्त्री भइसकेपछि कसैसँग संवाद नगर्ने
रविजी जाँदै हुनुहुन्छ नि त अब मिलाउन,
होइन। ठिक छ, रविजी जानु होला, तर रविजीले मात्रै गरेर त्यो पार लाग्छ त? उहाँ त दलको नेता हो नि त, गर्नु त प्रधानमन्त्रीले पर्ला नि, परराष्ट्र मन्त्रीले गर्नु पर्ला नि त, सरकारका आधिकारिक निकायले गर्नु पर्ला। रविजी त पार्टीको हिसाबले जाँदै हुनुहुन्छ, कुनै त्यो राजकीय प्रतिनिधित्व त होइन, त्यो त दल विशेष होइन।
तर उहाँको चाहिँ भव्य स्वागत गरिँदैछ दिल्लीमा, होइन?
स्वागत त हेरौँला नि, हेरौँला नि त, त्यो त के ठुलो कुरो भयो त होइन।
भाजपाको मुख्यालयले चाहिँ राम्रै स्वागत गर्दैछ, होइन? त्यो त उहाँको ठुलो स्वागत हुँदैछ भन्ने आइरहेछ।
त्यो एउटा कुरो नि खेमजी, एक दिन फुलमाला लगाएर, एक दिन स्वागत गरेर, एक दिन स्वागत गर्ने, एक दिन फुलमाला लगाउने, एक दिन चाहिँ भव्य अभिनन्दन गर्ने कुराले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ कि गर्दैन, त्यो बेग्लै एजेन्डा हो नि।
नरेन्द्र मोदीसँग चाहिँ भेटघाट हुने पनि कुरा भइरहेछ अरे। छिमेकीसँगको सम्बन्ध, छिमेकी त हामी फेर्न सक्दैनौँ नि त, छिमेकीलाई शत्रु बनाएर त बस्न सकिँदैन नि त भट्टराईले, होइन?
शत्रु बनाउन सकिँदैन भनेर जे गरे पनि सहने हो त हामी दास त होइनौँ नि कसैको।
मित्र बनाउनु पऱ्यो नि त छिमेकीलाई,
त्यसकारण हामीले मित्रतै बनाउनु पहल गर्ने हो।
मित्र त बनाउनु पर्यो नि त छिमेकीलाई,
हामी कसैका आजीवन विरोधी पनि होइनौँ, कसैका हामी पक्षधर पनि होइनौँ, छिमेकी फेर्न पनि सकिँदैन।
छिमेकीलाई चिडाउने होइन।
त्यही भएर हामीले असंलग्न परराष्ट्र नीति हामीले अङ्गीकार गरेका छौँ, त्यही भएर हामीले राष्ट्रसङ्घका पञ्चशीलका 5 सिद्धान्तलाई मानेका छौँ, त्यही भएर नेपालले चाहिँ आफ्नो परराष्ट्र सम्बन्धमा नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ भनेर भनेका छौँ नि त, होइन? छिमेकी फेर्न पनि सकिँदैन र उनीहरूसँग हामी अनुचित रूपमा कुनै दुश्मनी गर्ने पनि होइन, हाम्रो त्यो रहरै होइन। तर हाम्रो भूमि
कुनै बेला भारतको भ्रमणै नभएर केपी शर्मा ओलीको प्रधानमन्त्री पद गयो होइन,
होइन, त्यो त्यही कारणले मात्रै पद गएको त म भन्दिनँ, तर धेरै ठुलो तयारी
भ्रमणै नभएर भनौँ न।
र षड्यन्त्र चाहिँ थियो नेपाललाई चाहिँ कसरी अब चाहिँ यो हिसाबले अघि बढाउने। अब हेर्नु तपाईँ बिस्तारै, हिजो अस्ति मैले देखेँ बालेन शाहले पहिला पहिला चाहिँ विभिन्न म्याटरहरू सामग्रीहरू हाल्ने गरेको युट्युब च्यानलमा अहिले ज्ञानेन्द्र राजाको चाहिँ कुरा गरेर चाहिँ एउटा गीत बनेको छ, त्यो गीत चाहिँ पोस्ट गर्नुभएको छ, आफै नै लगाउनु भएको छ युट्युबमा, होइन? अब के को तयारी त यो? के यो मुलुकमा फेरि अब राजा ज्ञानेन्द्रलाई ल्याउने र सत्तामा राख्ने, फेरि राजतन्त्र फर्काउने षड्यन्त्रमा लाग्नु भएको हो? म नेकपा एमालेको तर्फबाट, सिँगै लोकतान्त्रिक शक्तिहरूको तर्फबाट म एउटा कुरा के भन्न सक्छु भने कुनै पनि हालतमा हाम्रो मुलुक त्यो दिशामा जान सक्दै सक्दैन। त्यो दुष्प्रयत्न गर्नुभयो भने राँको बोकेर सडकमा हामी आउँछौँ, किनभने हामीले
माथि राजा तल प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सम्भव छैन आज अब यो देशमा।
कुनै पनि हालतमा सम्भव छैन। अब प्रत्यक्ष कार्यकारीमा बहस गर्न सकिन्छ, होइन?
राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा शक्ति त छ नि त सडकमा सङ्घर्षरत,
प्रत्यक्ष कार्यकारीमा बहस गर्न सकिएला कुनै बेला, हामीले पनि नेकपा एमाले पनि भनेको हो, त्यसमा केही छैन, बहस छलफल गरौँ, संविधान संशोधन।
तर देशलाई त राजा नै चाहिँदो रहेछ भनेर आइरहेछ क्या आवाजहरू धेरै।
तर राजा ल्याउने कुरा हो भने किन राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो कथित चाहिँ भनिएको बाचापत्रमा त्यो कुरा लेख्नु भएन? लेखेर आउनु पर्थ्यो नि, खुलेआम आउनु पर्यो नि। ल राजतन्त्र यो कारणले ठिक हो। हामीले के भनेका हौँ भने सैद्धान्तिक रूपमै कुनै कुल वंश घराना परिवारमा जन्मिने बित्तिकै जन्मसिद्ध श्रेष्ठताका आधारमा जस्तो सुकै पात्र भए पनि, योग्य अयोग्य जे भए पनि उसलाई राष्ट्र प्रमुख बनाउने कुराको हामी सिद्धान्त त विरोधी हौँ, हामीले घोषित रूपमा भनेका छौँ,
विश्वका यति धेरै मुलुकहरू छन् जहाँ चाहिँ त्यही छन् ट्रेन्ड होइन, राजा भएका देशहरू पनि त छन् नि।
होइन? कतिपय ठाउँहरूमा छन्,
एकपटक फालेर फेरि पनि फर्केका देशहरू, यहीँ बेलायतकै उदाहरण दियौँ हामी होइन, विकसित भएका छन् ती देशहरू, आज
होइन, कतिपय ठाउँहरूमा छन्, तर यसको मतलब चाहिँ नेपालसँग त्यसको तुलना गर्न मिलेन, होइन?
विकसित भएका छन् नि देशहरू होइन, राजा भएका देशहरू पनि।
ठिक छ, कतिपय राजा भएका पनि विकसित छन्, कतिपय राजा नभएका पनि विकसित छन्। भन्न के सकिन्छ भने राजा नभएको भए त्यो अझै विकसित पनि हुन सक्थ्यो भन्न पनि सकिन्छ। तर्क गर्ने ठाउँहरू त प्रशस्त छन्, बहस गरौँला छुट्टै यस विषयमा। तर कुरो के हो भने यति कुरामा कुनै पनि हालतमा सम्भव छैन, होइन?
राजसंस्था आवश्यक छैन आज यो देशमा, तर जनताले त राजा आऊ देश बचाऊ भन्न थालिसके।
मैले त सुनेको छैन खै अहिले।
सडकमा त्यो देख्नु भएको छैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा उत्रिँदाखेरि चाहिँ हेर्नुहोस् त लाखौँको मास।
पहिला पहिला एमाले सरकारमा भएको बेला त उहाँहरूले उचाल्नुहुन्थ्यो, मान्छेहरू आउँथे, यिनै मान्छेहरू जान्थे, होइन? अस्ति सिंहदरबार डढाउनेहरू पनि त्यहीँ देखिरहेछौँ हामी, आगो झोस्न हिँड्नेहरू पनि तिनै मान्छेहरू थिए। अहिले त बालेन सरकार आइकन त त्यो देखाएको छैन। अब उहाँ युट्युबमा चाहिँ राजाको गुणगान गाएर चाहिँ युट्युबमा गीत पोस्ट गर्नुहुन्छ, ठिक छ, हेर्दै जाउँ। तर सिद्धान्त त नेकपा एमाले त्यसको पक्षमा छैन र मुलुक गणतन्त्रात्मक हुन्छ। त्यति मात्रै होइन, नेकपा एमाले 72 सालको संविधान त्यसले हामीले संस्थागत गरेका छौँ सबै आन्दोलनका उपलब्धिलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यस कुरामा नेकपा एमाले किन्चित पनि पछाडि हट्दैन। यदि कसैले यसलाई धावा बोल्छ भने हामी त्यसका विरुद्धमा उभिन्छौँ। हाम्रो यो सैद्धान्तिक मान्यता हो यो। र यससँगै अर्को एउटा थप के भनौँ भने संविधान संशोधन गरेर संविधानलाई समयानुकूल बनाउने पक्षमा नेकपा एमाले छ। हिजो काङ्ग्रेससँगको गठबन्धन बनाउँदा पनि हामीले त्यो कुरा सार्वजनिक गरेका थियौँ। अहिले पनि एमाले संविधानको 10 वर्षको अनुभवलाई हेरेर सीमावलोकन गर्नुपर्छ र त्यसलाई समयानुकूल बनाउनुपर्छ, संशोधन गर्नुपर्छ भन्ने पक्षमै छ। ढुङ्गाले लेखेको अक्षर जस्तो होइन संविधान भन्ने कुरामा हामी क्लियर छौँ। हामीले निर्माण गरेको संविधान हो हाम्रै अगुवाईमा। तर यसको मतलब फेरि राजा फर्काउने कुरा गरिन्छ भने त्यसको पक्षमा हामी।
तत्कालीन केपी शर्मा ओली सरकारले प्रतिशोधपूर्ण ढङ्गले लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा कास्की जिल्ला अदालतले अभियोग संशोधन गर्न भनेछ अस्ति।
त्यही त अदालत त अब प्रधान न्यायाधीश नै यसो हेरेर चाहिँ तपाईँको ठ्याक्क आफ्नो मान्छे छान्ने भइसकेपछि न्यायालय त उहाँहरूले गर्न खोजेकै त्यही हो, देखिँदैछ त, प्रष्टै देखिँदैछ। अब खुरुखुरु उहाँहरू गर्नुहुन्छ।
त्यस्तो त कसरी देखिन्छ र? देउबा दम्पतिलाई पक्राउ नगर्न पनि त आदेश दिएको छ नि त अदालतले त।
ए होइन, त्यो त अदालत यसो नि त इन्टरपोलले इन्कार गरेपछि त के गर्नुहुन्छ? इन्टरपोलले मानिरहेको छैन, सर्वोच्च अदालतले मात्रै होइन, दुईचोटि पठाइसक्नुभयो उहाँहरूले सिङ्गापुरको इन्टरपोलको क्षेत्रीय कार्यालयमा। आधार केही पनि देखिँदैन भनेर उसले प्रष्ट भनिरहेछ। त्यस कारणले गर्दाखेरि त्यसको आधारमा पनि गर्यो होला सर्वोच्च अदालतले, तर सर्वोच्च अदालतमा उहाँ मात्रै पनि हुनुहुन्न, डाक्टर मनोज शर्मा मात्रै त होइन होला, अरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कैयौँ बेठिक कुराहरू पनि गर्ला।
नित्यानन्द पाण्डेको इजलासले
तर एउटा कुरो म के तपाईँलाई जानकारी गराउन चाहन्छु भने यो बालेन सरकार एकचोटि प्राप्त गरेको म्यान्डेटलाई यो चाहिँ जन्मसिद्ध हाम्रो अधिकार हो जस्तो गरी जसरी सर्वसत्तावाद लाद्न खोजिरहेछ, न्यायालयदेखि लिएर सबै ठाउँमा हस्तक्षेप गर्न खोज्दैछ, एकैचोटि त्यत्रा नियुक्तिहरू खारेज गरेको छ, अनि अर्को तयारी पनि नभएर फेरि तिनैलाई निमित्त दिएछ अरे। खुरुखुरु निमित्त चाहिँ तिनै मान्छे हुन, निमित्त हुन लायक हुने, स्थायी रूपमा काम गर्न चाहिँ नालायक हुने, यो खालको चाहिँ जुन तयारी बेगरका एक्सनका घटना तपाईँले अघि भने जस्तो गर्दैछ नि, यसले मुलुकलाई असफलतातिर लाने बाहेक अर्को केही पनि गर्दैन। हामी त शुभकामना दिन्छौँ, राम्रो गर्नुहोस्, स्थायित्व होस्, देशको दिगोपन होस्। हिजो अस्थिरता भयो,
हिजो रवि लामिछानेमाथि प्रतिशोध त भएको थियो नि त होइन? अहिले अदालतले अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश गर्यो नि त होइन?
एकदमै एकदमै बिल्कुलै भएको थिएन, एकदमै बिल्कुलै भएको थिएन, बिल्कुलै भएको थिएन।
अभियोग संशोधन गर्यो नि त होइन? कास्की जिल्ला अदालतले
त्यस बेला चाहिँ अदालतले फैसला गरेर अदालतले म्यान्डेट दिएर उहाँ पक्राउ पर्नु भएको थियो। अदालतलाई गोली हानेर चाहिँ, गोली मारेर चाहिँ उहाँहरू हिजो अस्ति चाहिँ 24 गतेका दिन चाहिँ प्रधानमन्त्री हुने भनेर चाहिँ रुफटप गाडीमा हात हल्लाउँदै उहाँ कारागार तोडेर निस्किनुभयो। त्यसले गर्दा 15,000 भन्दा धेर चाहिँ अभियोगमा चाहिँ के अरे कारागारमा बसेका चाहिँ अपराधीहरू छुटे।
त्यहाँ त असुरक्षित भएर बाहिर निकालेको नि त कारागारमा।
अहिले पनि 5,000 भन्दा बढी चाहिँ बाहिरै छन् होइन। तपाईँले देखिरहनु भएको छ बाहिर बसेकाले के के घटना घटाउँदैछन् देख्नु। यो मुलुकमा अराजकता निम्त्याउने भनेको त्यो चाहिँ हातमा पेट्रोल बम बोकेर हिँडेका, आगो लाउँदै हिँडेकाहरूले त्यो शक्ति प्रदर्शन गरे। मुकदर्शक भएर बसो सुरक्षा निकाय, खास गरी नेपाली सेना, त्यसको उपज आज देशमा अराजकता। अहिले हेर्नुहोस् न दिनानुदिन घटनाक्रम कस्ता भइरहेछन्, सामाजिक सञ्जाल हेर्दा थाहा हुन्छ मान्छे कति क्रूर बन्दैछन्। मान्छेलाई के स्थापित भयो भदौ 24ले भने जे गर्दा पनि हुन्छ, शक्ति भयो भने जे गर्न पनि मिलो, सुरक्षा निकाय न्युट्रल बसिदियो भने जसलाई जे गर्दा पनि हुने, तपाईँको टेलिभिजन आएर डढाइदिँदा पनि भयो, व्यक्तिका घरहरू आगो लाउन, यस्तो खालको राज्यको परिकल्पना हामीले गरे हो। यो सबै मचाउने भनेको उहाँहरू नै हो, रासोपाका मान्छेहरू नै हो। अहिले देखिरहेको छ आधा सांसद त त्यसैमा संलग्न छन्। भोलि समयक्रममा खुल्दै जाला। म सारमा के भन्न चाहन्छु भने राम्रो गर्नुहोस् उहाँहरू, अझै बेला छ, यत्रो जनमत प्राप्त गर्नुभएको छ। हामीलाई बदनाम गरेर, नेगेटिभिटी सिर्जना गरेर, अल्गोरिदमलाई व्यापक रूपमा मिसयुज गरेर उहाँहरू जसरी मत ल्याउनु भएको छ त्यसको सदुपयोग गर्नुहोस्, त्यही मात्रै शुभकामना दिन्छु।
हस्, विशाल भट्टराईजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद खेमजी।
नमस्कार। दर्शकवृन्द, संवादको आजको श्रृङ्खलाको समय सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।